रेडियो नेपालका कार्यकारी निर्देशक अनन्त लामाज्यू, मञ्चमा आउनुभएका सबै नेताज्यूहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सचेतन महानुभावहरू, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। हामीले अहिले चाहिँ यो रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखपत्र संस्थान, रासास जे जे भन्छौँ हामी, यसको पुनर्संरचना, यसको पुनर्गठन, यसको पुनर्निर्माण र पुनर्व्यवस्थापनको काम चाहिँ थालिरहेछौँ अहिले। म यहाँलाई जानकारी गराउन चाहन्छु। यो किनभने हाम्रो सञ्चार क्षेत्र नेपालको चाहिँ जसरी विकास हुँदै आयो, अहिले पनि धेरै समस्या रहेछ। म धेरै ठाउँमा मैले भन्ने गरेको छु, हामी 13 सालको रेडियो नेपालको ऐनमा चलिराखेको अस्ति भर्खरसम्म, हामी 18 साल 19 सालको होला गोरखपत्र संस्थान पनि त्यस्तै, राससा 14 सालको हो, ऐनबाट चलिराखेको, नयाँ ऐन नआएको, नयाँ नीति नै नबनाएको। त्यस्तै चाहिँ नेपाल टेलिभिजन 26 सालमा सञ्चार ऐन बनाएको छ एउटा, त्यसको चाहिँ अहिले 41 सालमा एउटा चाहिँ कार्यादेश गठन भएर त्यो सञ्चालन भएको, त्यसमा नयाँपन नआएको। अर्थात् हाम्रो सिङ्गो सञ्चार चाहिँ क्षेत्रमा चाहिँ नीतिगत कुनै डिपार्चर राम्रोसँग नभएको, व्यवस्थापन नभएको, नीति नै व्यवस्थापन नभएपछि त्यसमा आधारित भएर बन्ने कानुनहरू, नियमहरू, विनियमहरू पनि व्यवस्थित हुने कुरा भएन। कहिले कहिले हामीले चाहिँ पुरानै कानुनमा टेकेर चाहिँ आफ्नो चाहिँ परिस्थिति अनुसार चाहिँ नयाँ विनियमहरू बनाएर यसो चाहिँ चल्ने चलाउने गरेको यो परिस्थिति अन्त्य चाहिँ भएको छ एउटा अहिले। र सार्वजनिक प्रसारण संस्थाको दुईवटा मोडल हो दुनियाँमा, एउटा अमेरिकन मोडल हो, अर्को ब्रिटिस मोडल हो, होइन? अमेरिकन मोडल यो प्रसारण संस्थाहरू वास्तवमा चाहिँ व्यापारमा आधारित हुनुपर्छ, नाफामा आधारित हुनुपर्छ। यो कुनै चाहिँ तपाईँको साहुहरूले चलाउने संस्था हो यो, या कुनै समूहले चलाउने संस्था हो यो भन्ने ढङ्गले उनीहरू बुझ्दछन्। त त्यो तपाईँ भोइस अफ अमेरिका या तपाईँ फक्स रेडियो या चाहिँ तपाईँको सिएनएन चाहिँ जे बुझ्नुहुन्छ त्यसलाई हेर्दाखेरि थाहा हुन्छ। र अर्को चाहिँ हामी यता ब्रिटिस मोडल छ अर्को, त्यसले के भन्छ भनेदेखि सार्वजनिक सेवा प्रसारण सेवा प्रकाशन संस्थाहरू, मूलत प्रसारण संस्थाहरू त्यो समावेशी या चाहिँ समाजवादी मोडलमा चल्नुपर्छ। सूचनाको हकमा त्यसले प्रत्याभूत गर्नको लागि त्यो समाजको बनोट जस्तो छ, त्यो समाजको चाहिँ तपाईँको श्रोताहरूको जे खालको चाहिँ जनसाङ्ख्यिक संरचना छ त्यसको आधारमा चाहिँ जनताको सूचनाको हकलाई सुनिश्चित गर्नका लागि र प्रेस चाहिँ फ्रिडमलाई पनि प्रत्याभूत गर्नको लागि त्यसरी चाहिँ समाजवादी मोडेलमा, समावेशी मोडेलमा चाहिँ संस्थाहरू, त्यतिखेर समावेशी भन्ने त थिएन उनीहरूको, समाजवादी मोडेलमा संस्थाहरू चलाउनुपर्छ भन्ने हो। हाम्रो मोडेल चाहिँ ब्रिटिस मोडेल हो, हिजोसम्म हामीले अपनाउनु गर्दै आएको। त्यस कारणले हामीले रेडियो नेपाल खोल्यौँ जनताको सेवाको लागि, सूचनाको हक प्रत्याभूत गर्नको लागि। हामीले नेपाल टेलिभिजन खोल्यौँ सामाजिक सेवाको लागि, नाफाको लागि होइन, जनताको सेवाको लागि, राष्ट्रको सेवाको लागि खोल्यौँ हामीले। हामीले गोरखापत्र संस्थान चाहिँ तपाईँको स्थापना गऱ्यौँ या राससा स्थापना गऱ्यौँ, त्यो चाहिँ सेवाको लागि, त्यो नाफाको लागि होइन। त्यस कारणले आज यो सबै चिजभित्र रहेर हामी चाहिँ मूलत हामी यो समाजवादी मोडेलको चाहिँ सार्वजनिक प्रसार सेवा संस्थाहरू, सार्वजनिक सेवा प्रसार संस्थाहरू चाहिँ को मोडालिटी हामीले चाहिँ अलिकति व्यवस्थित गर्न खोजेको। हिजो चाहिँ नितान्त चाहिँ तपाईँको मिसनमा मात्रै आधारित थियो, सेवामा मात्रै आधारित थियो। आज चाहिँ फेरि के भयो भनेदेखि हाम्रो मुलुकमा चाहिँ खुलापन आयो, लोकतन्त्र आयो, अहिले गणतन्त्र आइरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो थियो, होइन? त्यस हिसाबले गर्दाखेरि चाहिँ अब निजी क्षेत्र, हामी निजी क्षेत्रलाई पनि प्रोत्साहन गरिराखेका छौँ यो क्षेत्रमा पनि, होइन? त्यस कारणले निजी क्षेत्र भन्ने बित्तिकै नाफाको लागि काम गर्ने हो। त त्यो नाफाको लागि काम गर्ने संस्थासँग चाहिँ सेवाको लागि काम गर्ने संस्थाको प्रतिस्पर्धा चाहिँ हुन्छ र हामीले आफ्नो क्षमता योग्यता बढाउनलाई पनि हामी पनि त्यो ठाउँमा चाहिँ कहीँ न कहीँ उनीहरूसँग प्रतिस्पर्धा बढाउन के अरे गर्न सक्ने खालको संस्था बनाउनु पर्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ अलिकति हाम्रो पिएसपीको मोडालिटी एउटा खालको चाहिँ वर्णसङ्कर जस्तै हाइब्रिड खालको, बेसिक रूपमा चाहिँ हामी समाजवादी मोडल खालको चाहिँ त्यो जनताको सेवा गर्ने खालको, त्यो जनताको सेवा पनि त यो प्रतिस्पर्धामा चाहिँ अलिक खरो उत्रन सक्ने, योग्यता हासिल गर्न सक्ने, आफ्नो चाहिँ आफैमा पनि आत्मनिर्भर भएर बस्न सक्ने। अघि हामीले भन्न त भन्यौँ, यसको कोषमा चाहिँ यसको चाहिँ के अरे व्यवस्थापन कसले गर्छ भने नेपाल सरकारले गर्छ, अनुदानबाट चल्छ। प्रदेश सरकारको चाहिँ के अरे स्थानीय सरकारको अनुदानबाट चल्छ, विदेशी सङ्घ संस्था या विदेशी सरकारबाट पाउने चाहिँ विभिन्न सहयोग रकमबाट चल्छ र आफैले आर्जन गर्ने त्यहाँ त्यो एउटा विषय थपेको छ मैले।
आफैले चाहिँ यो संस्था चाहिँ परिचालन गरेर यो संस्थाले आफैले आर्जन गर्न सक्ने स्रोतहरूबाट पनि यो संस्थाको चाहिँ सुदृढीकरण चाहिँ हुने काम हुन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले अहिले हामी यो सार्वजनिक प्रसारण सेवा प्रसारण संस्था जुन ऐन बनाएका छौँ, सार्वजनिक प्रसारण संस्था रेडियो नेपाल, सार्वजनिक प्रसारण संस्था नेपाल टेलिभिजन हो। किनभने गोरखापत्र संस्थान सरकारी हो भने त्यो चाहिँ प्रकाशन संस्था हो, त्यो प्रसारण संस्था होइन। त्यस कारण यो मोडालिटी चाहिँ पिएसयुभित्र चाहिँ गोरखापत्र नआउनुको कारण यो छ, तर पनि त्यो पनि त्यस्तै चाहिँ मोडालिटीमा चलाउनु पर्ने हुन्छ राजसंस्था र गोरखापत्र संस्थानलाई पनि होइन। त्यसैले म सबै यहाँहरूसँग सबैलाई म के अनुरोध गर्न चाहन्छु भने त्यसैले हाम्रो चाहिँ आजको दिनमा रेडियो नेपालले जसरी चाहिँ तपाईँको आफ्नो कार्यक्रम गरेको छ, अघि होमजीले भन्नुभयो, अरू थुप्रै थुप्रै साथीहरूले भन्नुभएको छ, उहाँहरूको सबै कुरा यहाँ चाहिँ दर्शक दीर्घबाट के अरे फ्लोरबाट बोल्नुभएका साथीहरूको कुरा मैले सुनेको छु।
उज्यालो भविष्यको साझा सङ्कल्प त्रिशक्ति इलेक्ट्रो सिस्टम, पोखराको एकमात्र आधिकारिक विक्रेता, पोखरा 9 न्यु रोड, नगरपालिका पछाडि। सम्पर्क 061 570 087, 9856020087।